हामी पश्चाताप गर्नेछौँ। पश्चातापको प्रार्थना गर्नुभन्दा अगाडि हामी बाइबल खण्ड 2 पत्रुस 3:9 हामी हेर्न गइराखेका छौँ।
आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ।
आमेन।
आमेन।
आमेन। त्यसकारण हामी क्षमा माग्नेछौँ, किनभने परमप्रभुले चाहिँ सक्नुहुन्छ कि मानिसहरूलाई अहिले पनि उहाँले न्याय गर्न सक्नुहुन्छ, तर परमेश्वर चाहिँ एकदमै हामी मानिस जस्तो एकछिनमै रिसाउने, एकछिनमै ठुसाउने होइन, तर उहाँ त एकदमै सहनशील हुनुभएको कारणले मानिसहरू जति भ्रष्ट भए पनि उनीहरू मप्रति फर्कोस् भनेर परमेश्वरले चाहिँ आफ्नो समय पुरा रूपमा चलाउनु भइरहेछ। त्यसकारण हामीले गरेको सबै भुल गल्तीहरू हामी प्रभुसँग भनौँ, प्रभु मलाई क्षमा गर्नुहोस् भनिकन। स्वर्गमा बस्नुहुने मेरो प्रभु, आजको यो सुन्दर दिन तपाईँले हामीलाई दिनुभएको छ। जसै प्रभु हामीले दिनदिनको जीवनमा हामी बोलिकन, हेरिकन, छोइकन, सम्झिकन अनि हाम्रो कल्पनाभित्र, हाम्रो शरीरमा, सबै कुराहरूमा प्रभु हामी तपाईँको विरुद्धमा जान्छौँ। ओ प्रभु, हामी साना साना केटाकेटी नानी भाइ बहिनीहरूले गरेका सबै अधर्महरूलाई तपाईँको नाममा क्षमा माग्छौँ। प्रभु, उनीहरूलाई तपाईँले छुनुहोस्, उनीहरूको जीवनबाट तपाईँको महिमा बग्न सकेको होस् र प्रत्येकले स्वतन्त्र गर्नुहोस्, तपाईँले नयाँ बनाउनुहोस् हरेकलाई। धन्यवाद। सबैले स्वीकारेको पाप क्षमा अनि सरी भन्ने यो वर्डलाई प्रभु अनि ती तपाईँले ग्रहण गर्नुभएको छ अनि प्रत्येकले क्षमा पाइसकेको छ। धन्यवाद येशू प्रभुको नाममा, आमेन।
आमेन।
हालेलुया।
आमेन।
ठिक छ। अब के भयो भन्दाखेरि अलिकति भजन गाउनुपर्ने भयो। भजन 502 नम्बरको भजन बुक छ, सबैलाई आउँछ होला यो गाना। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बातहरू, जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयको उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता। प्रभुलाई महिमा भएको होस्। अब हामी आराधना गर्नेछौँ, छोटो आराधना प्रभुलाई। अनि भजन सङ्ग्रह 81को 1 अनि 2लाई म पढ्न चाहन्छु हामी सबैजनाको लागि। मोबाइलमा यताउति हेरेर नबसिकन एकदम आराधना गर्नु पर्यो है प्रभुलाई। परमप्रभुको निम्ति आनन्दले गाओ, उहाँ हाम्रो शक्ति हुनुहुन्छ। उच्च स्वरले याकुबका परमेश्वरको जय जयकार गर। भजन गाओ र खैँजडी बजाओ, सारङ्गीको साथ मिठो बज्ने वीणा बजाओ। आमेन।
आमेन।
आउनुहोस्, हामी प्रभुको वचनले भने जस्तै आराधना गर्नेछौँ। अनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ तिमीहरूलाई, तिमीहरू चाहिँ आनन्द मनाएर के भन्छ, मलाई आराधना गर्नु भन्नुहुन्छ। परमेश्वरले कहिले पनि थरथरी कामेर तिमीहरू चाहिँ घबराएर होइन, तर परमेश्वरमा ढाडस गरेर परमेश्वरमा आनन्द साथ उहाँलाई चाहिँ बाजाहरू बजाएर, अब अहिले साथमा तिमीहरूसँग बाजा छैन भने त मुखैको बाजा बजाएर मुखले गाएर सुनाउनु पर्छ, हृदयको बाजाहरू है त प्रभुलाई। अनि हामी कोरसहरू गाउँदै प्रभुलाई आराधना दिनेछौँ। सानो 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 चरा सानो चरा आउँछ नि सबैलाई, 28 नम्बरको बाल कोरस हामी त्यो गाउनेछौँ। सानो चरा सानो चरा रुखमा बसेछ, सानो चरा सानो चरा रुखमा बसेछ, मिठो मिठो बोलीले गीत सुनाउँदैछ, मिठो मिठो बोलीले गीत सुनाउँदैछ। ए सानी नानी, ए सानी नानी, तिमी के गर्दैछौ? ए सानो नानी, ए सानो नानी, तिमी के गर्दैछौ? येशूको प्रेम, येशूको प्रेम म गाउँदैछु, येशूको प्रेम, येशूको प्रेम म गाउँदैछु। आउनुहोस्, प्रभुलाई हामी आराधना दिनेछौँ। परमप्रभु मेरो आनन्द हुनुहुन्छ, त्यसकारण हामी तपाईँलाई आनन्दमा महिमा चढाउँछौँ। तपाईँ मेरो राजा हुनुहुन्छ। तपाईँ परमप्रभु परमेश्वरलाई चाहिँ हामी साँच्चै नै प्रभु हाम्रो हृदयको धुनहरू बजाइकन हामी तपाईँको नाउँलाई आराधना गर्छौँ। ओ परमप्रभु, तपाईँलाई हामी उचाल्दछौँ। हामी परमप्रभुलाई महिमा ओ आदर गर्नको लागि उपस्थित भएका छौँ। ओ प्रभु, हाम्रो आराधना सुन्नुहुने तपाईँ हुनुहुन्छ, ग्रहण गर्नुहुने तपाईँ हुनुहुन्छ। जय जयकार महिमा। ओ महिमा, मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा
मेरो आशा
तपाईँमा, तपाईँमा, मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति तपाईँलाई सबै कुराहरूमा हाम्रो जीवन तपाईँ।